यदि अब तपाईहरुलाई जुन फुटबल बहुजातीय फुटबल ग्राउन्डलाई उवा मेयर साहबले चाहिँ अब सेभ गर्न चाहनुहुन्छ, सुरक्षित गर्न चाहनुहुन्छ भने यहाँको जुन पहिलेको भूपवाडा अध्यक्ष थियो सन्तोष लिम्बू, उहाँलाई भेटोस्, उहाँसँग छलफल गरोस्, उहाँलाई थाहा छ कतिसम्म सीमाङ्कन हो के हो फुटबलको, त्यो हुन्छ नि त। त्यो सोधपुछ गर्नु पर्दैन। त्यो सोधपुछ नगरिकन जथाभावी गरिबको घर भत्काउने, घरेडी भत्काउने होइन, त्यस्तो कार्य गर्नु राम्रो हो त? तपाईँहरू आफै भन्नुहोस्, राम्रो हो? तपाईँहरूले देख्नुभयो होला, दुईवटा घर तपाईँहरूले देख्नुभयो, माथि घर देख्नुभयो, यो घर देख्नुभयो। अझै पनि म तपाईँहरूलाई देखाउँछु कतिसम्म चाहिँ दमन भएको छ भनेर अझै म देखाउँछु तपाईँहरूलाई। किनभने मैले तपाईँहरूलाई होइन, म सबैलाई मैले बुझाउने कोसिस गरेँ। हर्क सम्पाङ राईज्यूलाई पनि यस्तो कुरामा यस्तो कुरा, अब उहाँसँग उहाँको विरोधमा हामीलाई कुनै विरोध गर्नु छैन, उहाँ राम्रो काम गर्नुहुन्छ होइन। तर यहाँ 5 नम्बरमा चाहिँ किन उहाँ उपस्थित हुनुहुन्न, किन उपस्थित नहुने होइन? उपस्थित हुँदा के भयो, यहाँ काट्छ मार्छ कि त्यही काट्छ मार्छ भनेर उपस्थित नभएको डराएर? यदि मेयर हो भने त 5 नम्बर पनि त वाडा त यो 5 धरान उपमहानगरपालिकाको 5 नम्बर वाडा पनि त उसकै उयो वाडा होला। अब यहाँ हेर्नुहोस्, अब यहाँ यस्तो छ। अब तपाईँहरूलाई यसरी हिँड न साथी, यसरी यता अब यसरी जाउँ न। अब यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई अर्को देखाउँछु। यो तपाईँलाई एउटा यहाँ तपाईँलाई चाहिँ एउटा यहाँ हेर्नु, यो ड्रेन तपाईँलाई, यो ड्रेन भनेको तपाईँलाई यो परसम्मको ड्रेन हो। अब तपाईँलाई यो ड्रेनभित्रै चाहिँ तपाईँलाई चाहिँ यहाँ एउटा घरेडी थियो, यहाँ एउटा तपाईँलाई चाहिँ गरिबको घरेडी थियो, जसले चाहिँ तपाईँलाई 2000 तपाईँलाई चाहिँ अब उहाँ बसेको चाहिँ यहाँ 5 नम्बरमा बसेको लगभग 40-41 सालसम्म भयो। 5 नम्बर ठिङ्गाबारीमा बस्नुहुन्थ्यो। यो खुलेको 2047 सालमा अर्काको खेत कमाएर ठिङ्गाबारी बस्नुहुन्थ्यो। तर तपाईँलाई चाहिँ 2047 सालमा यो देउराली खुल्यो होइन, सुकुम्बासी खुल्यो। तर पनि उहाँले चाहिँ कहिले पनि ओगट्ने आँट गर्नु भएन, खुकुरी कट्टी खेलाउने आँट गर्नु भएन, पार्टीको आँटमा चाहिँ तपाईँलाई जग्गा हडप्ने कोसिस गर्नु भएन। तर उहाँले दुःख गरेर चाहिँ यहाँ यस्तो तरिकाले दुःख गरेर होइन, पसिना गरेर चाहिँ बिचरा उहाँले चाहिँ अहिलेसम्म उहाँको नाममा तपाईँलाई दलबहादुर खवास उहाँको नाममा अहिलेसम्म तपाईँलाई नम्बरी जग्गा छैन र काहीँ पनि सुकुम्बासी शुद्ध घरेडी छैन। उहाँको चाहिँ यहाँ दुःख सुख गरेर चाहिँ तपाईँलाई चाहिँ पिलरहरू लगाएर होइन, घर बनाउनु नसकेको अवस्थामा पनि पिलरहरूभित्र एउटा भाडामा बस्नुहुन्छ, उहाँ भाडामै बस्ने हो। तपाईँहरूलाई हेर्नुहोस् पिलरहरू यसरी तपाईँलाई घरमा दुःख सुख गरेर बनाएर भाटा बनाएर, यो भनेको तपाईँलाई नापी भइसकेको जग्गा हो। पहिले तपाईँलाई नापी भइसकेको, त्यहाँ ड्रेन देख्नुभयो होला, ड्रेन भइसकेको जग्गा। अब तपाईँलाई उहाँले चाहिँ पैसा भई नभई पनि होइन, बिचरा खाइ नखाइ अहिलेसम्म पनि उहाँ भाडामै हुनुहुन्छ। 2000 तपाईँलाई कति 40-41 साल भइसक्यो बसेको, तर पनि उहाँले कहिले पनि जग्गा ओगट, अरू जतिले ओगटे पनि उहाँले ओगट्ने कोसिस गर्नु भएन। तर किन यो भत्काइयो, किन यो भत्काइयो भन्नु त, किन भत्काएको यो किन भत्काएको, यो किन भत्काएको? उहाँलाई पनि कति घर बनाएर बस्ने रहर थियो होला, तर पैसा हुनेले पो तपाईँलाई ठुलो ठुलो घर बनाएर बस्नु सक्छ त, पैसा नहुनेले कसरी बस्ने, भाडामै बस्ने होइन। यहाँहरू बिचरा 61 वर्षको बुढो मान्छेको यसरी भत्काउनु पाइन्छ? 61 वर्षको बुढो मान्छेको यसरी भत्काउनु, त्यसरी तपाईँलाई प्रमाण तपाईँहरूलाई चाहिन्छ भने यहाँ तपाईँलाई देउरालीमा 85-90% तपाईँलाई चाहिँ जग्गा किनबेच गरिएको अवस्थामा छ। 85-90% चाहिँ तपाईँलाई चाहिँ जग्गा किनबेच गरेको अवस्था छ। सबैको हातमा चाहिँ तपाईँलाई चाहिँ किनेको बेचेको कागजपत्र हुन्छ। हर्क साम्पाङज्यूले भन्नुहुन्छ नि किनबेच हुन्छ भनेर, हुन्छ, किनबेच हुन्छ। यहाँ तपाईँलाई प्रमाण चाहिन्छ भने म दिन्छु। तपाईँलाई खनजोत गरिरहेको जग्गा चाहिँ अहिले भत्काइएको छ, किनभने उहाँसँग जुन 61 वर्षको हुनुहुन्छ उहाँको चाहिँ एउटा कमाइ राम्रो नभएर एउटा कार्पेन्टर काम गर्नुहुन्छ। उहाँले चाहिँ दुःख सुख गर्दै आफ्नो होइन आफ्नो जीवन चलाउनुहुन्छ। उहाँको चाहिँ बस्ने ठाउँ नभएर चाहिँ उहाँले घर पनि पैसाको आर्थिक अवस्था कमजोरले घर पनि बनाउन सक्नुभएको थिएन, एउटा घरेडी मात्रै थियो बिचरा होइन। तर पनि उहाँको यसरी किन भत्कायो? अब हेर्नुहोस् तपाईँहरूलाई, अब हेर्नुहोस् तपाईँलाई फुटबल चौरीको आकार यस्तो हुन्छ, फुटबल चौरीको आकार यस्तो हुन्छ। यो त फुटबल चौरीको जग्गा कहाँदेखि कहाँसम्म भन्नु त? फुटबल चौरी यो भनेको मान्छेको जग्गाहरू हो कि होइन? हो नि कि होइन? कस्तो लागेछ यस्तो जताभावी भत्काएको ठिक छ? अब उहाँले चाहिँ अब होइन कान सुन्नुहुन्न होइन, कान नसुनेपछि यहाँ हेर्नु यस्तो हालत गरिएको छ, यस्तो हालत गरिएको छ, यो ठिक हो। अब फुटबल चौरीको जग्गा तपाईँलाई यस्तो हुन्छ, फुटबल चौरीको जग्गा यस्तो हुन्छ। यहाँ हेर्नुहोस्, फुटबल चौरीको जग्गा यस्तो हुन्छ। यहाँ हेर्नु, अब यतापट्टि घर छ, हेर्नुहोस् यतापट्टि घर छ, यतापट्टि तपाईँलाई चाहिँ घर छ। अब तपाईँलाई फुटबल चौरीको जग्गा यस्तो हुन्छ, यस्तै। अब यहाँदेखि चाहिँ बाङ्गो जान्छ, यहाँदेखि चाहिँ बाङ्गो जान्छ, यसरी बाङ्गो जान्छ, बाङ्गो जान्छ, अब यसरी यसरी बाङ्गो जान्छ। अब हेर्नुहोस्, अब यहाँ के हो यो, यस्तो जान्छ, यस्तो यस्तो, यो यस्तो फुटबल चौरीको जग्गा हुन्छ, यो फुटबल चौरीको जग्गा हुन्छ, यस्तो यहाँ फुटबल चौरीको जग्गा हुन्छ। ल हेर्नुहोस्, यो फुटबल चौरीको जग्गा हो, यस्तो बाङ्गो हुन्छ फुटबल चौरीको जग्गा।
यो किन यहाँ बिचरा यहाँ तपाईँलाई चाहिँ एउटा यहाँ यो घरको जुन आन्टीले चाहिँ तपाईँलाई चाहिँ यहाँ सागसब्जी रोप्नुहुन्थ्यो, उहाँको चाहिँ एउटा सानो घरेडी थियो, त्यो घरेडी सुद्धा तपाईँलाई चाहिँ भत्काइएको छ। यहाँ अरू धनी मनले चाहिँ 10 कट्टा 15 कट्टासम्म ओगटिरहेको छ। कसैले केही गरेको छ? कसैले केही गरेको छ? किन एउटा गरिब जनताको चाहिँ यस्तो गर्ने? किन गरिब जनताको चाहिँ यसो गर्ने?
मैले भिजेर दुःख गरेर
अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यहाँ घर थियो, अब यी यस्तो हुन्छ, यो यस्तो हुन्छ, यो फुटबल चौरीको जग्गा यस्तो हुन्छ। यहाँ हेर्नु बिचरा, यहाँ बिचरा एउटा साथीले चाहिँ तपाईँलाई चाहिँ बिचरा दुःख सुख गरेर उसले यहाँ आलुहरू रोपेको थियो, यस्तो गरेको थियो, यहाँ दुःख सुख गरेर चाहिँ यहाँ एउटा सानो तपाईँलाई टहरा बनाउने कोसिस गरेको थियो, तर उसले छाना साना लगाउन सकेको थिएन एउटा आर्थिक अवस्थाको कमजोरीले गर्दा। किन यो यसरी किन भत्कायो? किन भत्कायो? उसलाई के उसलाई रहर थिएन होला ठुलो घर बनाउने? उसलाई ठुलो घर बनाउने रहर थिएन होला, तर किन यसरी भत्कायो?
अथवा
उसलाई पनि त त्यो हामीलाई पनि त जुन त हर्क साम्पाङ तिमीहरू त हर्क साम्पाङ तपाईँहरू जस्तो ठुलो घरमा बस्ने रहर हुन्छ हामीलाई पनि, हामीलाई पनि तपाईँहरूको जस्तो 4-5वटा टेम्पोको मालिक हुने रहर हुन्छ।
सधैँ डुल्नुपर्छ, खर्चै
तर किनभने हामी जस्तोसँग पैसा हुँदैन तपाईँहरू जस्तो।
चाहिँदो कुरा लिने हो, नचाहिने चाहिँ अब
यो माथि सानो थियो, ऊ बाटाले खाएर चाहिँ यति रोकेर यहाँ यसो छोराले गरिरहेको थियो।
ए
भाइले पनि आएर यसरी अब घर बनाउने आर्थिक थिएन, अब बिस्तारो गर्नु पऱ्यो भनेर यति गरेको थियो।
अलिक साह्रो भन्नु,
अनि यो सबै भताङ भताङ आएर गरिदिए। अनि के गर्नु, अनि उपाय बस्ने
तपाईँलाई चाहिँ हर्क सम्पाङको काम कस्तो लागेको छ भने त राम्रो लागेको छ नराम्रो लागेको छ?
खै के अब यस्तो बस्ने ठाउँ नै नदिएपछि त राम्रो भन्नु रे। खै हजुर, अब हामी त केही जान्नु बुझ्नु छैन। खै अब यो यसो रोकेर बसेको
यस्तो हुन्छ। पहिला म
यति फुटबल ग्राउन्ड अब यो माथि यो जालीदेखि उता नापेको थियो पहिले पनि, यो चाहिँ अब छोइदिएको थिएन। अब यत्रो भुक्तान गरेर मैले दुःख गरेको मेरो छोराको अब मेरो आर्थिक थिएन बनाउने, अनि यसो अब होला कि भनेर गरेको।
सायद चाहिँ अब आफ्नै जग्गा आफ्नै भएको छ अब।
आएर एकहोरो अब यो मिटर पनि राखेको थियो पानीको त्यहाँ।
तर पनि अब हर्क साम्पाङ भनेको चाहिँ
अनि अब यसको यो जग्गाको हामीले पैसा पनि अब मिटरको तिरिराखेको थियौँ।
मा लागेको
अब यहाँ बिस्तारो अब घर बनाएर बस्ने भन्दा भन्दै आएर यस्तो भइदियो। अनि छक्का पऱ्यो, अब के गर्नु
एकै लाख आएर केही बोल्यो घर धनी नसोधिकन आएको।
सुन्नुभयो तपाईँहरूले, सुन्नुभयो। यहाँको जति पनि जनता एउटा पब्लिक एउटा उहाँ हुनुहुन्छ, एउटा उहाँको पनि यहाँ एउटा सानो घर भत्किएको छैन। उहाँले के भन्नुभयो भने यहाँ जालीदेखि चाहिँ तपाईँलाई मासतिर चाहिँ फुटबल ग्राउन्डको जग्गा हो भनेर भन्नुभयो। यता जति पनि यहाँ हेर्नु, अब त्यहाँ हेर्नु त त्यहाँ तलसम्म चाहिँ तपाईँलाई चाहिँ भत्किएको छ, यहाँ तलसम्म तपाईँलाई चाहिँ भत्किएको छ।
चाहिँ अब भन्ने कुरो।
किनभने यहाँ मान्छेले तपाईँलाई मैले सुन्छु यहाँ तपाईँलाई कति प्रहरीले पनि बिचरा दुःख सुख गरेर किनेको थियो अरे, हुनु चाहिँ हो कि होइन? बिचरा प्रहरीको पनि त कति चाहिँ सेलरी हुन्छ र, एउटा 20 30 20 25 हजार जागिर हुन्छ होइन, 20-25 हजारले कहाँ किन्ने त भने त्यस्तै ओइलिने ठाउँमा हो होइन र। अनि किन चाहिँ यसरी हर्क साम्पाङजी नआइकन चाहिँ एउटा जथाभावी जसको पाए त्यसको चाहिँ यहाँको उयो वार्ड अध्यक्षहरूको चाहिँ नेतृत्वमा चाहिँ यसरी भत्किरहेको छ त? म यो तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु होइन कि अब मान्छेलाई कसैलाई पनि तपाईँहरूलाई सुकुम्बासी बन्ने रहर हुँदैन, सुकुम्बासी कसैलाई पनि बन्ने रहर हुँदैन। सुकुम्बासी भनेको बाध्यताले बनाउने हो। तपाईँहरूलाई अब 2047 सालदेखि खुलेको तपाईँलाई यो जति पनि भत्काएको चिजहरू छ यिनीहरूको तपाईँलाई जबै नक्साहरू छ, नक्साहरू पुरै छ, तर नक्साहरू हुँदाहुँदै पनि एउटा तपाईँलाई चाहिँ पहिलेको जुन वार्ड अध्यक्ष छ उहाँ वार्ड अध्यक्षलाई चाहिँ एउटा नसोधिकन छलफल नगरिकन यसरी भत्काइएको छ। अब तपाईँहरू यसमा पनि अब हामीलाई सराप्नुहुन्छ थुक्नुहुन्छ भने ठिक छ, सराप्नुहोस् थुक्नुहोस् गुन्डा भन्नुहोस् जेसुकै भन्नुहोस्, तर जसलाई एउटा साँचो एउटा पीडा छ नि हामीलाई मात्रै थाहा छ क्या, एउटा गरिब दुःखीले मात्रै बुझ्छ, धनी मनीले कहिले पनि बुझ्दैन। किनभने मैले तपाईँलाई वार्ड अध्यक्षहरूलाई मैले कति रिक्वेस्ट गरेँ यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस् भनेर, तर वार्ड अध्यक्षहरूले चाहिँ किन बार बार पेलिराखेको। अनि फेरि यता तपाईँलाई जुन अघि मैले त्यो जुन घरेडी देखाएँ जुन तपाईँलाई त्यो भनेको तपाईँलाई हिजोको दिनमा तपाईँलाई फुटबल चौरीको जग्गा थिएन, फुटबल चौरीको जग्गा थिएन, फुटबल चौरीको जग्गा माथिदेखि नै थियो होइन। त्यो भनेको तपाईँलाई पहिलेको भुपू वार्ड अध्यक्ष जुन सन्तोष लिम्बूजी उहाँलाई मात्रै थाहा छ होइन, उहाँसँग छलफल गरेर गरेको भए एउटा दुःखी गरिबको घरहरू भत्किने थियो होला, घरेडी भत्किँदैन थियो होला। हामीले कुनै पनि घर नभत्कियोस् मेरो चाहना त्यो हो, तर एउटालाई चाहिँ भत्काउने अर्को नभत्काउने अनि हर्क साम्पाङ नआउने, कुनै पनि घर नभत्कियोस्, हाम्रो सोचाइमा कुनै पनि घर नभत्कियोस्। तर यदि हर्क साम्पाङ राईज्यूले यदि धरान 5 देउरालीमा विकास गर्न चाहनुहुन्छ भने यहाँ आएर यहाँको तपाईँलाई कति सीमाङ्कन हो, कति फुटबल ग्राउन्डको सीमाङ्कन हो होइन, त्यो सबै उहाँ पहिलेको भुपू पहिलेको वडा अध्यक्षलाई थाहा छ नि त, उहाँ तपाईँहरूले गुन्डा डाका जे भन्नु होला, तर उहाँसँग त किनभने तपाईँहरूले उहाँलाई गुन्डा डाका भन्ने अनि उहाँको नाम लिएर चाहिँ हरेकलाई चाहिँ तपाईँलाई चाहिँ एउटा उयो तपाईँलाई चाहिँ चोट पुऱ्याउने काम त गर्नु भएन। त्यसो गरेको छ त्यो घरेडी, तपाईँलाई त्यो घरेडी किनेको अहिलेसम्म तपाईँलाई सहकारी संस्थाबाट चाहिँ तपाईँलाई चाहिँ पैसा तिरिसकेको छैन। सहकारी संस्थामा अझै पनि लोन बुझाउनु बाँकी छ। बिचरा गरिबलाई अझै हामीलाई पनि त तपाईँलाई धरानमा तपाईँलाई बिचमा तपाईँलाई घरेडी किन्ने रहर हुन्छ हुँदैन? हुन्छ नि त। तर किन हामीले त्यस्तो ठाउँमा किन्यौँ त? पैसा हामीसँग पैसा नआउने, गरिब दुईसँग पैसा हुँदैन, अनि उसले कहाँ किन्ने भन्दा त त्यस्तै ठाउँमा किन्ने हो। त्यही पनि त्यहाँ हेर्नु तपाईँलाई त्यो वालभन्दा कति फरक छ त्यो घरेडी, कति टाढो छ, लगभग तपाईँलाई त्यो कति 60-70 फुटभन्दा यता छ त्यो घरेडी। पहिलेको वार्ड अध्यक्ष जुन सन्तोष लिम्बू छ उहाँसँग छलफल गरेर चाहिँ यो किन हामी गरिबहरूलाई चाहिँ दमन गर्ने? पहिलेको वार्ड अध्यक्षलाई थाहा छ नि त यहाँको के कति हो भनेर, सोधपुछ गर्नु पर्दैन, किन नगर्ने? सोधपुछ गरेर यहाँको कति फुटबलको जग्गा हो, कति मान्छेको जग्गा हो, कति मान्छेले चाहिँ राम्रो तरिकाले घर बनाएर चाहिँ के गरेछ। ल हुन्छ, मैले अब आज धेरै बोलेँ होइन, म थाकेँ पनि होइन। अब तपाईँहरूले यो भिडियो हेरेर चाहिँ सिरियसली लिइदिनु होला। हर्क साम्पाङज्यू तपाईँले सिरियसली लिइदिनु होला, नत्र भने त्यो घर त हर्क साम्पाङ राईज्यूको नेतृत्वमा बनेको घर रहेछ र त्यो घर भत्केको छैन। किन भत्केको छैन? म जनताहरूलाई क्वेसन गर्न चाहन्छु। जनताहरूले भन्नुभयो त्यो घर के राम्रो तरिकाले बनेको घर हो? ओ त्यो नम्बरी घर, नम्बरीमा बनेको घर हो, किन भत्काउँदैन त्यो घर? त्यो घर हाम्रो भत्कोस् भन्ने चाहना होइन, तर हामीहरू पनि त भत्किनु भएन नि त। यहाँ गरिबहरू बिचरा पीडित भइरहेको छ। गरिबहरू एउटा तपाईँलाई 40-41 सालदेखि बस्दै आएको मान्छेको चाहिँ एउटा पनि घरेडी न, बल्ल बल्ल बिचरा एउटा काठको काम गरेर चाहिँ दुःख सुख गरेर जोडेको घरेडी त्यसरी भत्काइदिइराखेको छ। त्यो मिल्छ? मान्छेले भन्छ सार्वजनिक जग्गा हो, यो देउराली कहाँ चाहिँ छ तपाईँलाई नम्बरी जग्गा? कि त भत्काउन सक्छ भने सबै भत्काउन सक्नुहुन्छ? सक्नुहुन्छ? एउटा तपाईँलाई हर्क साम्पाङको गल्ती के छ? माथि बस्ने, आदेश दिने, एमालेको यहाँ स्थानीय सरकार, एमाले चाहिँ एउटा काङ्ग्रेस विरोधी, जो जसको काङ्ग्रेसमा आस्था राख्नेहरूको चाहिँ छ तिनीहरूको जम्मै ड्याङडुङ भत्काइदिने। अब त मिल्यो? हर्क साम्पाङज्यूलाई यो कुरा मनपर्छ? मनपर्छ? सबै जनता एउटै हो कि होइन? सबै जनता एउटै हो कि होइन? भन्नुहोस् तपाईँहरू, हो कि होइन सबै जनता? यदि सबै जनता एउटै हो भने हर्क साम्पाङज्यूले आएर यहाँ तपाईँलाई चाहिँ पहिलेको वार्ड अध्यक्षसँग चाहिँ छलफल गरेर कति हो तपाईँलाई चाहिँ फुटबलको जग्गा, कति मान्छेले ओगटेको छ, यहाँको बुढापाकाहरूलाई चाहिँ भेला गरेर, यहाँको दलको नेतागणहरूलाई भेला गरेर होइन, एमालेको, माओवादीको, काङ्ग्रेसको सबै दलको नेताहरू भेला गरेर, बुढापाकाहरू भेला गरेर एउटा सार्वजनिक सुनवाई गरेर कतिसम्म फुटबल चौरीको जग्गा हो, कति चाहिँ मान्छेको ओगटेको जग्गा, कति दुःख गरेको जग्गा हो भनेर त्यसरी चाहिँ एउटा सीमाङ्कन गरेको भए राम्रो हुन्थ्यो कि हुँदैन थियो?